यो चाहिँ युनिट्रीको चाहिँ G1 version हो, जुन चाहिँ V1 base variant हो, जुन चाहिँ उताबाटै प्रोग्राम भएर आएको भर्जन हो, जसमा चाहिँ लिमिटेड फङ्सनालिटी छ। अहिले चाहिँ म्यानुभर चाहिँ यसले पछाडि, अगाडि र राउन्ड अनि त्यस पछाडि त्यस लगत्तै साइड वेज पनि जान्छ, यसरी यता साइड र उता साइड पनि जान्छ। अनि यसको अहिले फङ्सनालिटीको कुरा गर्नुपर्दा लिमिटेड फङ्सन छ भनेदेखि यसको अपग्रेडेड भर्जनहरूमा चाहिँ अलिक धेरै नै फङ्सनहरू इन्ट्रोड्युस गरिएको छ।
जसले गर्दाखेरि नेपालमा अब गाडी, टोटल गाडीमा ब्याट्रीको भार चाहिँ झन्डै 50% हुन्छ। अब त्यो ब्याट्री नै यति महँगो छ कि त्यो ड्युटी यदि गाडी
यो चाहिँ तपाईँको फ्लाइङ ट्याक्सी हो। यो हामी यसलाई कार भन्न सक्दैनौँ, यो फ्लाइङ ट्याक्सी हो, किनकि हामीले प्लेनलाई पनि ट्याक्सी भन्न सक्छौँ, मिन्स अफ ट्रान्सपोर्ट भनेर। र अर्को कुरा चाहिँ यो के छ भन्दाखेरि यो बनाइएको भनेको ड्रोनको कन्सेप्टमा हो, not a helicopter or anything होइन, यो ड्रोनको कन्सेप्टमा बनाइएको हो। यसको प्रोपेलरहरू तपाईँको मोटरहरू चाहिँ तपाईँको एउटा क्लकवाइज र एउटा एन्टी क्लकवाइज घुम्छ र यो चाहिँ तपाईँको कुनै पनि ठाउँमा एउटा सर्टेन डिस्टान्स, हामीलाई जाम फ्री डिस्टान्स अथवा ट्राफिक फ्री हामीले कुनै डिस्टान्स कभर गर्नु छ भने हामीले यसको युज गर्न सक्छौँ। यो चाहिँ तपाईँको एभरेजमा 250 केजी होल्ड गर्न सक्छ। यो चाहिँ टोटलमा चाहिँ तपाईँको यो यसको आफ्नो वेट र भित्रको मान्छे राखेर 640 केजीको यिनीहरूको टोटल वेट हुन्छ, जुन चाहिँ यो एकचोटिमा लिएर उड्छ। तपाईँको यो चाहिँ हाम्रो बेस मोडल भएकोले गर्दा यो चाहिँ तपाईँको 50 किलोमिटरको रेन्ज आउँछ यसमा। यसको हाइट अल्टिट्युड चाहिँ यसले 1000देखि 1200 फिटको लिँदो रहेछ। र यसमा चाहिँ तपाईँको अर्को भनेपछि एक घन्टामा यो फुल चार्ज हुन्छ, एक चार्जमा 50 किलोमिटर यसले दिन्छ। सर्टेन केही दिन पहिलेसम्म हाम्रो भनौँ न गाडीहरूमा जिपिएसहरू पनि थिएन। अहिले गाडीमा जिपिएस, रडार, कोलाइजन सेन्सर, धेरै सेफ्टी फिचर्स आइरहेछ नि त। Everything is in this. यसमा पनि तपाईँको रडार, कोलाइजन सेन्सर सबै एभाइलेबल छ। यसमा छ के भन्दाखेरि यसको तपाईँको कुनै पनि एउटा मोटर चल्न बन्द भए पनि यसले सेफली तपाईँको डेस्टिनेसन तपाईँले पुर्याउँछ। र इनकेस पुरै नै फेलियर भए पनि डाइरेक्टली आउँदैन तल, बिस्तारै तल आउँछ। अहिलेलाई त्यस्तो केही कस्ट क्यालकुलेसन भएको छैन।
जेनरली अब चाइनामा भइरहेको कुरा।
चाइनामा चाहिँ चाइनाको ओभरसिज मार्केटहरूमा यसको कस्ट चाहिँ तपाईँको 4,10,000 US dollar plus नै हो, जुन नेपालमा यदि अहिलेको रेटमा हामीले कन्भर्जन गर्छौँ, प्लस अहिले हामीले कुनै भेहिकल इम्पोर्ट गर्दाखेरि जुन ट्याक्सहरू हामी पे गर्छौँ त्यो अनुसार गर्दाखेरि तपाईँको यो 10-12 करोडको हाराहारी पुग्न जान्छ। तर एक्चुअलीमा यसको रेट के हुनेवाला छ, के छ भनेर केही थाहा छैन।
Form भर्नुपर्ने हुन्छ। At the end of the day, one lucky winner will receive. If you're a daily commuter, adventure enthusiast, or a travel lover. So form fill up गर्न चाहिँ नबिर्सिनु होला।
ह्युमनोइड भनेर भनिन्छ यसलाई चाहिँ। 23 डिग्री अफ फ्रिडम छ यसको चाहिँ। यो ब्याट्री प्याक चाहिँ यहाँ छ 9000 एमएएच आवरको, जुन चाहिँ इजिली 2 टु 3 आवर्स काम गर्छ। कन्ट्रोल चाहिँ रिमोट कन्ट्रोल एउटा हुन्छ, भोइस कमान्ड अर्को हुन्छ भनेदेखि चाहिँ आफ्नै युनिट्रीको आफ्नै वेबसाइटबाट पनि कन्ट्रोल हुन्छ, जुन चाहिँ मोबाइलबाट गरिन्छ। मोबाइलबाट गर्दाखेरि चाहिँ अलिक धेरै नै जेस्चर हुन्छ, जसमा चाहिँ हग, क्ल्याप लगायत सर्भिङहरू पनि गर्न सकिन्छ। अनि यसको चाहिँ लाइडार सेन्सर छ, जसले चाहिँ अब्सटेकल डिटेक्ट गर्छ, आफूभन्दा अगाडि केही छ भने त्यो पनि डिटेक्ट गर्छ। अहिले चाहिँ हामीले यसमा अफ गरेका छौँ। इनबिल्ट क्यामेरा छ, अरू अरू सेन्सरहरू छ। अनि कन्ट्रोलको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो मोटरहरू चाहिँ पिएमएसएमको पर्मानेन्ट म्याग्नेट सिङ्क्रोनस मोटर भन्ने हुन्छ, बिएलडिसी मोटर, त्यो म्याग्नेट युज गरिएको छ भनेदेखि सर्टेन सर्टेन मेनुभरको लागि चाहिँ हाम्रो सर्भो मोटर युज गरिएको छ। यसको ओभरअल सबैमा ह्युमनोइड भनेपछि ओभरअल सबै कुरोमा नै हुन्छ। ह्युमनोइडको चाहिँ त्यस्तो यही फङ्सन भन्ने हुन्न। अब कुन ठाउँमा अब एमएडब्ल्यूले यहाँ इन्ट्रोड्युस गर्दैछ भनेदेखि भेहिकलको लागि भयो होइन, अनि त्यस पछाडि सेल्स पर्सनको लागि भयो होइन, इन्टरेक्सनको लागि भयो, डिस्क्रिप्सन गर्नको लागि भयो भने रेस्टुरेन्टमा त्यस्तो भएन, सर्भिङको लागि भयो, इन्डस्ट्रियल पर्पजलाई छुट्टै भयो। अब यसको ह्यान्डहरू पनि त अब फरक फरक इन्ट्रोड्युस गराउनु मिल्छ कि यसमा ह्यान्डहरू पनि अरू अरू होइन, ग्रिपवाला ह्यान्ड, अरूवाला ह्यान्डहरू पनि इन्ट्रोड्युस गराउनु मिल्छ। फर्स्ट एस्टिमेसन अहिलेसम्म नेपालमा चाहिँ भएको छैन। नेपालमा अब चाँडै नै हुन्छ। बाहिरमा चाहिँ अब वेबसाइटबाट थाहा भयो मैले पनि, अफिसियल चाहिँ थाहा छैन मलाई नै, 16,000 अमेरिकन डलर हो।